सहकारीमा आफ्नै 12 लाख डुबेका पीडित आए मिडियामा, भन्छन् रवि लामिछाने होइन, काङ्ग्रेस एमालेबाट खाएर ज्यान पाल्नेहरू नै हुन् सहकारी ठग, उनीहरूले नै सहकारी ठगको रविलाई बिल्ला भिराएका हुन्।
सहकारी ठग भनेका त कस्ता मान्छेले भन्छ भने काङ्ग्रेस एमालेको घर चलेको।
नेपाल पर्वतारोहण संघमा सत्ता गठबन्धनलाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मारेको छ। यी र यस्तै विषय सहित सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, त्यो भन्दा पहिला तपाईहरू समक्ष यो भिडियो देखाउन चाहन्छौँ उनकै मुखबाट, अनि त्यसपछि अन्य विविध विषयको जानकारी दिनेछौँ। पहिला यो भिडियो हेरौँ तपाई र हामी मिलेर।
सहकारी ठग भनेका त कस्ता मान्छेले भन्छ भने काङ्ग्रेस एमालेको घर चलेको, बिहान बेलुकाको छाक गुज्रेको, उसको छोराछोरी पढाउनु पर्यो, काहीँ सरकारी कोटामा नाम निकाल्नु पर्यो है, अनि उसको टोटल घर खर्च चल्ने मान्छेहरूले मान्छे भन्छ। यदि सहकारी ठग, सहकारी पीडितहरूको हजुरहरूले इन्टरभ्यू लिनुहोस् गर, सहकारी पीडित कसैले पनि रवि लामिछाने सहकारी ठग भन्दैन।
सुन्नु भएको छ नि, असली को रहेछ ठग, यहाँबाट पनि तपाईहरूले बुझ्न सक्नुहुन्छ।
सहकारी पीडितहरूलाई चाहिँ थाहा छ कि असली सहकारी को हो भन्ने कुरो। जसको सहकारी, मेरो पनि सहकारीमा पैसा डुबेको छ, मलाई थाहा छ क्या, मेरो सहकारीमा डुबेको मान्छेले म 12 लाख मेरो डुबेको छ, म रवि लामिछानेलाई समर्थन गर्थेँ होला त? सहकारी ठग भएको भए समर्थन गर्थेँ होला के? म बेकुफ हो? चोरेर ल्याएको पैसा हो मेरो, समर्थन गरिदिन्थेँ नि म। किन भन्दाखेरि सहकारी ठग को हो भन्दाखेरि काङ्ग्रेस एमालेमा आबद्ध मान्छेहरू सहकारी ठग हुन्। हिजो काङ्ग्रेस एमालेका सांसदहरूलाई सबै त्यही सहकारीको पैसा ल्याएर है, पैसा लिएर आएर जितेका हुन् चुनाव।
सुन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई ठगको बिल्ला भिराउनेहरू नै ठग रहेछन् भन्ने यो भिडियोबाट मजाले प्रमाणित हुन्छ। किनभने उहाँ स्वयं सहकारी ठगीमा 12 लाख डुबाएर बस्नु भएको छ। उहाँले मैले यो चोरेर ल्याएको पैसा त होइन, म किन रवि लामिछानेको पक्षमा हुन्थे त भनेर प्रश्न गर्नुभएको छ। त्यस कारणले पनि रवि लामिछाने छुट्ने लगभग पक्का छ। किनभने रवि लामिछाने विरुद्ध कुनै पनि प्रमाण अहिलेसम्म फेला नपरेको जानकारी आएको छ र सहकारी पीडित भनिएकाहरूले पनि रवि लामिछाने विरुद्ध हामीले मुद्दा हालेका होइनौँ, हाम्रो सहकारीले खाएको पैसा काङ्ग्रेस एमाले खाएका हुन् भनेर भनिरहेको अवस्था छ। यस्तै अब कसरी अगाडि बढ्ला मुद्दा भन्ने विषयमा भने हेर्नुपर्ने हुन्छ। किनभने सरकारमा हाली मुहाली छ। अझ उपसभामुखलाई महाअभियोग लगाएर हटाउँदै आफू अनुकूलको प्रशासन बनाउने तयारीमा पनि काङ्ग्रेस एमाले लागिरहेको कुरा भर्खरैको घटनाले प्रमाणित भइसकेको छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई अब यिनीहरूले धेरै दिन जेलभित्र राख्न सक्ने सम्भावना छैन। किनभने यिनीहरू अतालिरहेका छन्, एउटै मुद्दाबाट यिनीहरू भागिरहेका छन्, डराइरहेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पपुलारिटी देखेर यिनीहरूको मुटु कामिरहेको अवस्था रहेको छ। त्यस्तै उता नेपाल पर्वत आरोहण संघ एनएमए को अध्यक्षमा फुर्गेन्जे शेर्पा निर्वाचित भएका छन्। शेर्पाले कुलबहादुर गुरुङलाई 54 मतले पराजित गरेका हुन्। सत्ता गठबन्धनमा रहेको काङ्ग्रेस र एमाले निकट पर्यटन व्यवसायीले गुरुङलाई उम्मेद्वार बनाएका थिए। नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी निकट पर्यटन व्यवसायी शेर्पालाई साथ दिएका थिए। सत्ता गठबन्धनले समूहलाई पराजित गर्दै शेर्पा समूह निर्वाचित भएको छ। समूह नै निर्वाचित भएको छ, प्यानल नै। शेर्पाले 342 मत ल्याएका छन् भने गुरुङले 288 मत ल्याएर पराजित भएका छन्। शेर्पा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बनेका हुन्। त्यसैगरी वरिष्ठ उपाध्यक्षदेखि महासचिव पनि शेर्पा समूहबाटै निर्वाचित भएका छन्। कोषाध्यक्ष पनि बराबरी मत आएको छ। उनीहरूले कार्यकाल आधा आधा गर्ने सहमति गरेका छन्। वरिष्ठ अध्यक्ष उपाध्यक्षमा शेर्पा समूहमा ईश्वर पौडेलले 345 मत ल्याएका छन् भने उनका प्रतिस्पर्धीले 258 मत प्राप्त गरेका छन्। प्रथम उपाध्यक्षमा मिङ्गा ग्याल्बो शेर्पाले 359 मत ल्याएका छन् भने उनका प्रतिस्पर्धी काजी शेर्पाले 256, तृतीय उपाध्यक्षमा बोधराज भण्डारीले 368 मत ल्याएका छन् भने उनका प्रतिस्पर्धी धनबहादुर गुरुङ जो गठबन्धनबाट उम्मेद्वार थिए उनले 238 मत मात्रै ल्याएका छन्। त्यसैगरी महासचिवमा राजेन्द्र बहादुर लामा निर्वाचित भएका छन् जो रासपा निकट रहेका छन्। उनले 318 मत ल्याएका छन् भने उनका प्रतिस्पर्धी विमल नकर्मीले 209, अर्का प्रतिस्पर्धी शिव सापकोटाले 68 मत मात्रै प्राप्त गरेका छन्। सचिवमा चन्दन थापाले 358 र उनका प्रतिस्पर्धी डिमा दिनिकी शेर्पाले 244 मत ल्याएका छन्। कोषाध्यक्षमा भने दिना नुर्बु शेर्पा र सुमी लामाले बराबरी 304 मत ल्याएका छन्। सदस्यमा माधव कुमार धमलाले 278, केदार नेउपानेले 302, थुप्देन शेर्पाले 326, गोकुल थापाले 288, मुलाल गुरुङले 351, देन्दी शेर्पाले 311, विक्रम कार्कीले 306, रिन्जे शेर्पाले 301, देवेन्द्र डंगोलले 259, दिर्की शेर्पाले 288 र निशा भोटेले 307 मत ल्याएर निर्वाचित भएका छन्। प्यानल नै निर्वाचित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी निकट व्यवसायी संघको नेपाल पर्वत आरोहण सत्ता गठबन्धन पराजित बनेको अवस्था रहेको छ। हरेक ठाउँमा हुन त बालकृष्ण खाँडकै टोलमा राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मारिसकेको अवस्था रहेको छ भने अब अन्य विभिन्न ठाउँमा पनि जहाँ रासपाले भातृ संगठन खोलेकै छैन त्यो ठाउँमा पनि रासपा निकटका जो उम्मेद्वार छन् उनीहरूले बाजी मार्ने क्रम अगाडि बढिरहेको छ, बाजी मार्ने क्रम चलि नै राखेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई हटाउने काङ्ग्रेस एमालेको तयारीबाट सत्ता पक्ष पछाडि हट्न बाध्य बनेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गत मंगलबार अप्रत्याशित रूपमा उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रक्रिया अगाडि सारे। एक दिन अघि बेलुका बालुवाटारमा बसेको सत्तारूढ दलको उच्च स्तरीय नेताहरूको सहमति अनुसार मंगलबार बिहानैबाट दुवै दलले आफ्ना सांसदको हस्ताक्षर संकलन अभियान सुरु गरेका थिए। एमाले सिंहदरबार स्थित संसदीय कार्यालयमै संसद बोलाएर हस्ताक्षर अभियान चलायो। प्राय संसद भवनमै दलको बैठक बस्ने एमाले सिंहदरबारमा बोलाएको बैठक अनौठो रहेको थियो। एमाले बैठकको हस्ताक्षर संकलन अभियान चलायो। उपसभामुख हटाउने हल्लाकै भरमा एमाले सांसदले हस्ताक्षर गरे। काङ्ग्रेसले भने सिंहदरबार स्थित संसदीय कार्यालयमा सांसदलाई आउन भनेको थियो। एमालेकै जस्तो काङ्ग्रेसको आशय पनि त्यही नै थियो। सांसदहरूको हस्ताक्षर संकलन उपसभामुख राणामाथि झण्डै 2 वर्ष पुरानो विषय निकालेर सत्तारूढ दलले पदबाट हटाउन जोड जुलुम्ने गरेका थिए। उपसभामुख राणाले सन् 2023 फेब्रुअरीमा 26 मा नेपालमा अमेरिकाको न्युयोर्कमा आयोजना भएको एनजीओ CWD 67 कार्यक्रममा असम्बन्धित व्यक्तिलाई सहभागी गराउन अमेरिकी दूतावासलाई पत्र लेखेको भन्ने आरोप लागेको छ। आफूसहित अन्य 5 जना सहभागी हुन जान लागेको व्यस्त कार्यतालिका भएकाले भिसाको अन्तर्वार्ता मिलाइदिन अन्तर्वार्तामा दूतावासलाई पत्र लेखेको सार्वजनिक भएको थियो। यो विषय गएको वर्ष संसदमा उठिसकेको थियो, तर मुद्दा कुनै किनारामा पुग्नु अगावै संसद अधिवेशन अन्त्य भयो। सत्र दलहरूमै राणालाई हटाउने विषयले एकमतता पाउन सकेन। सत्र दल नै विभाजित भएपछि यो मुद्दा त्यत्तिकै सेलायो र उपसभामुखको पद यथावत रह्यो। गएको वर्ष काङ्ग्रेसभित्र चुलिएको असन्तुष्टिले राणा जोगिएकी थिइन्। काङ्ग्रेसको संस्थापन पक्ष शेखर कोइराला गुट राणालाई हटाउन नहुने अडानमा थियो। रोचक त के छ भने काङ्ग्रेस एमाले समीकरण अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै सरकार रहेको थियो। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकारमा रासपा सहित एमाले समेत सहभागी थियो, तर जब सरकार ढल्यो तब यो विषय जोडतोडका साथ उठ्यो। त्योभन्दा पहिला एमाले बचाउ गर्दै हिँडेको थियो। रासपा सरकारमा सदा नउठेको विषय एकाएक बाहिरिए पनि काङ्ग्रेस एमाले उठाउनलाई भागबण्डा नमिलेको रूपमा जनताले हेरिरहे। त्यति बेला पनि भागबण्डा नमिल्दा यो विषय बाहिर आयो। अहिले पनि राजनीतिक विश्लेषक डम्बर खतिवडा भन्छन्, यो विषयवस्तु संसदमा उठेको एक वर्ष पुग्दै गर्दा फेरि उचालियो। काङ्ग्रेस एमाले उपसभामुखलाई हटाउने तयारी गरे तर निचोरमा पुग्न सकेनन्। काङ्ग्रेस स्रोतका अनुसार मंगलबार 1 बजेसम्म संसदमा प्रस्ताव पेश गर्ने तयारी रहेको थियो, तर बिहिबारसम्म आइपुग्दा नि फेरि विषय उठेको छैन। बरु सत्र दलहरू नै यो विषयमा मौन रहेका छन्। यसरी बारम्बार यो विषयमाथि निकास निकाल्न नसक्नुको कारण हो सत्र दलको अधुरो तयारी वा राणाको विषयलाई बेला बेलामा हतियारको रूपमा प्रयोग गरेर रासपालाई तर्साउने खेल मात्रै देखिएको छ। भिजिट भिसा प्रकरणलाई लिएर पछिल्लो समय रासपाले सरकारको चर्को विरोध गरिरहेको छ। यो विषयलाई मानव तस्करीसँग जोडेर उसले संसदीय छानबिन समिति बनाउन माग निरन्तर गर्दै संसद बैठक बहिष्कार गरेको छ। यसले उपसभामुख कार्यक्रमसँग सम्बन्धित नै नभएका व्यक्तिहरूलाई भिसाको अन्तर्वार्ताका लागि समय उपलब्ध गराउन भनेर अमेरिकी दूतावासमा लेखेको पत्रलाई पनि सत्तारूढ दलले मानव तस्करीसँग जोडेर सिंगो राजसभालाई तर्साइरहेको अवस्था रहेको छ। कांग्रेसको इतर पक्षका एक नेताका अनुसार मंगलबारको बैठकमा सभापति देउवाले उपसभामुखको विषयमा खुलेर कुरा गरेका थिएनन्। त्यति बेला हटाउने हो भन्ने कुरा आएको थिएन, सिधै हस्ताक्षर किन गर्ने र ती नेता भन्छन् हरेक विषयमा एउटा समय हुन्छ, त्यो विषयको समय होइन। सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा थुनामा परेको विषय नै कांग्रेस एमालेलाई भारी परिरहेको अवस्था छ। विभिन्न सहकारीको रकम हिनामिना आरोपमा अदालतको आदेशले रवि लामिछाने पूर्वपक्षको लागि थुनामा पुगेका छन्। रासपाले प्रतिशोध भन्न छाडेको छैन, तर रासपाबाट उपसभामुख बनेकी राणालाई पदमुक्त गर्दा अर्को भार पर्ने निश्चित रहेको थियो। यही प्रकरणको कारणले ठूला पार्टीभित्र असन्तुष्टि देखियो। राणाको विषयलाई कांग्रेसमा खुल्लम खुल्ला एमालेमा मौन असन्तुष्टि रहेको छ। उपसभामुखको विषय निचोडमा पुग्न जति गृह कार्य सत्तारूढ दलले गर्नुपर्ने हो त्यति देखिएन। उपसभामुख राणाको विषय निचोडमा पुर्याउन नसक्नुको अर्को कारण उनी विदेशमा हुनुपर्ने रहेको बताइएको छ। उनी अहिले अमेरिकाको भ्रमणमा छिन्। उनी भदौ 13 गते मात्र नेपाल फर्किने कार्यक्रम छ। विदेशमा रहेको बेला हटाउन सत्तारूढ दलले उपयुक्त नठानेको पनि एक थरीको भनाइ छ। उपसभामुख प्रकरणमा गएको वर्ष जे समस्या देखियो यस पटक पनि त्यही भयो। देउवा इतर पक्षका नेताहरू पदबाट हटाउने प्रस्तावमा हस्ताक्षर गर्न समेत गएनन्। शेखर कोइराला समूहका नेताहरू यसको विरोधमा उत्रिए। उनीहरूले राणालाई हटाउन नहुने तर्क अगाडि सारेका छन्। मंगलबार यस विषयमा शेखर र राणाको संवाद समेत भएको थियो। हामी पूर्वकै भएकाले उहाँ शेखरसँग कुरा भएको राणाले अमेरिकाबाट एक अन्तर्वार्तामा भनेकी छन्। यसबारेमा कुरा भएको थियो। शेखर अडानका कारणले तत्काल राणाको पद थामिएको छ। पछिल्लो समय त कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा समेत हटाउन नहुने पक्षमा उभिएका छन्। उनीहरूले राणालाई हटाउँदा राजनीतिक रूपमा भारी पर्ने तर्क गरेका छन्। यसपटक जति बेला राणाको विषय उठाउनु पर्थ्यो त्यति बेला उठ्न सकेन। जब उपसभामुख विदेश भ्रमणमा लागिन् तब सत्तारूढ दलले हटाउने तयारी थाल्यो। अहिले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको बेला भएका कारणले पनि विश्वप्रकाश शर्मा र गगन थापाले यो विषय उठाउनु भनेको आफ्नै खुट्टोमा बन्चरो हान्नु जस्तो भएको बताउने गरेका छन्। यसले पार्टीमाथिको नैतिकतामा प्रश्न उठ्यो। विदेशमा भएको बेलामा पदबाट हटाउँदा आलोचित हुने हुँदा सुझाव मुख्य नेतृत्वमा पुग्यो। केही समय पर्खनुपर्छ, अहिले नै हटाउँदा म्यासेज गलत जान्छ। कांग्रेसका एक सांसद भन्छन् किन हतारिने, गएको वर्ष जस्तै यसपटक पनि राणालाई हटाउन नमिल्ने विषय प्रतिपक्षले अगाडि सारे। माओवादीले बैठकमै बसेर कांग्रेस एमालेको गलत काम भनिसक्यो भने 17 साना दलले समेत समर्थन दिने सम्भावना कम थियो। उनीहरूकै बीच नै राणाको विषय अन्यल थियो। यदि प्रस्ताव पेश नभएमा गलत व्यवहार हुने कांग्रेस एमाले बुझेका थिए। उपसभामुखलाई हटाउने हो भने तत्काल बहाल रहेको 274 को 2/3 182.66 अर्थात् 183 को जनसमर्थन आवश्यकता पर्दछ। नेपाली कांग्रेसका 88, नेकपा एमालेका 79 जोड्दा पनि 167 पुग्छ। सत्ता पक्षमा रहेका जनता समाजवादी पार्टीका 7 जना सांसद रहेका छन्। जनमत पार्टीका 6, लोकतान्त्रिक समाजवादी पार्टीका 4 जना सांसद छन्। नागरिक उन्मुक्ति पार्टीका 4 जना रहेका छन्। संख्यामा कमजोर भएको सत्तारूढ गठबन्धनले आँट गर्न सक्ने अवस्था रहेन। राणालाई अहिले मानव बेचबिखानको आरोप लगाइएको छ। कांग्रेस एमाले राणा बेचबिखानको जघन्य अपराध उनीमाथि लागेको बताएका छन्। उनीहरूले राणालाई रकम लिएर विदेश लैजान गरेको पनि दावी गर्न खोजिरहेका छन्। तर राणाले हटाएर संवैधानिक परिषदमा नयाँ नियुक्ति गर्ने सत्तारूढ दलको तयारी छ। परिषदमा अहिले सत्ता पक्ष अल्पमतमा रहेको छ। अहिले सत्ता पक्ष प्रधानमन्त्री र सभामुख रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे एमालेका हुन्। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल माओवादी हुन् भने उपसभामुख राणा राष्ट्रपाकी हुन्। न्यायाधीश तटस्थ रहन्छन्। प्रतिपक्षी दलकै 3 जना सांसद भएकाले संवैधानिक परिषदमा सत्ता पक्ष अल्पमतमा रहेको छ। यसले गर्दा बैठक राखेर आफूले चाहे बमोजिम नियुक्त गर्न सक्ने अवस्था प्रधानमन्त्रीसँग छैन। गठबन्धन सहयात्री दल कांग्रेसको परिषदमा प्रतिनिधित्व नै छैन। त्यसकारणले पनि उपसभामुख इन्दिरा राणा मगरलाई विभिन्न आरोप प्रत्यारोप लगाएर 2 वर्ष पहिलाको केसलाई झिकेर हटाउने तयारी गरेका तर सफल हुन नसकेको अवस्था रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जसरी धावा बोल्छन् त्यसरी नै यिनीहरू तल गइराखेको अवस्था रहेको छ। धन्यवाद, नमस्कार।